नमस्कार, स्वागत छ आजको कक्षामा कक्षा 4 का विद्यार्थी भाइ बहिनीहरूलाई। विद्यार्थी भाइ बहिनीहरू, योभन्दा अगाडिको कक्षामा हामी पाठ 3 को अभ्यासमा रहेका प्रश्नहरूमाथि छलफल गरी समाधान गरेका थियौँ र गृहकार्य पनि तय गरेका थियौँ। तपाईहरूले गृहकार्य गर्नुभएको छ होला, नगरेको भए पनि गर्नुहोला। ल विद्यार्थी भाइ बहिनीहरू, यसै पाठमा रहेको आज हामी नेपाली व्याकरणका विशेषण शब्दहरू पढ्न गइरहेका छौँ। तपाईहरू आफ्नो पुस्तक हेर्नुहोस्, पृष्ठ नम्बर 24 हेर्नु। यहाँ विशेषण शब्दहरू दिएको छ, पढ र बुझ भनेर, पृष्ठ नम्बर 24। ल हेर्नु, नेपाली, नेवारी, रातो, कालो, मिठो, तितो, राम्रो, असल, धनी, गरिब, सानो, ठुलो। यिनी शब्दहरू के हुन् त भन्दा गुणबोधक विशेषण हुन्। र अर्को हेर्नुहोस्, थोरै, धेरै, अलिकति, ज्यादा, सबै, सम्पूर्ण, कम, प्रशस्त। यिनी शब्दहरू के हुन् भन्दा परिमाणबोधक विशेषण हुन्। र अर्को हेर्नु, 4, 10, 15, 20, प्रथम, द्वितीय, दोब्बर, तेब्बर भनेर यहाँ यी शब्दहरू दिएको छ। यी शब्दहरू के हुन् त भन्दा सङ्ख्याबोधक विशेषण हुन्। ल विद्यार्थी भाइ बहिनीहरू, पृष्ठ नम्बर 25 को यहाँ हेर्नुहोस्, माथिका तिनैवटा समूहमा रहेका शब्दहरू विशेषण हुन् भनेको छ। यहाँ हामी भर्खर पढेर बुझाउनुको यो तालिकाबाट यहाँ गुणबोधक विशेषण, परिमाणबोधक विशेषण र सङ्ख्याबोधक विशेषणका शब्दहरू पढ्यौँ। यी माथिका भनेको छ, यहाँ हेर्नुहोस्, माथिका तिनवटै समूहमा रहेका शब्दहरू भनेको यो माथिका तिनवटा यो समूहमा, यो तालिकामा रहेका यी शब्दहरू के हुन् त? सबै के हुन्? विशेषण शब्दहरू हुन्। विद्यार्थी भाइ बहिनीहरू, विशेषणले नामको विशेषता जाहेर गर्दछ। विशेषण शब्दहरू कस्तो, कति, कुन, कत्रो प्रश्नका उत्तरमा नामका अगाडि आउँछन्। ल विद्यार्थी भाइ बहिनीहरू, यहाँ हेर्नुहोस्, विशेषण यी कस्तो, कति, कुन, कत्रो जस्ता प्रश्नहरू आएपछि यसका उत्तरहरू आउने शब्दहरूलाई के भनिन्छ? विशेषण भनिन्छ। यहाँ तालिकामा दिएको छ, रातो कलम, असल विद्यार्थी, धेरै मानिस, 4 कक्षा, ठुलो चौर। अनि प्रश्न छ यहाँ हेर्नु, कस्तो कलम, कस्ता विद्यार्थी, कति मानिस, कति कक्षा, कत्रो चौर। अब यसबाट प्रश्न बनाउन मिलेको छ, यहाँ प्रश्न बनाएको छ। अब यसको उत्तर यहाँ फेरि आइरहेको छ। ल हेर्नुहोस्, यहाँ रातो कलम छ, यहाँ प्रश्न छ कस्तो कलम, कस्तो कलमको उत्तर के हुन्छ? रातो। यहाँ अर्को समूहमा यहाँ यो तालिकामा हेर्नुहोस्, रातो, असल, धेरै, 4, ठुलो। ल यी शब्दहरू के हुन् त? विशेषणका शब्दहरू हुन्। ल विद्यार्थी भाइ बहिनीहरू, अब बोर्डमा हेर्नुहोस्, विशेषण भनेर हामीले पढ्यौँ, विशेषणका शब्दहरू भनेर हामीले पढ्यौँ र विशेषण केलाई भनिन्छ, विशेषण भनेको के हो भनेर पढ्यौँ। अब बोर्डमा हेर्नुहोस्, म फेरि विशेषण केलाई भनिन्छ भनेर बोर्डमा लेखिदिएकी छु। ल ध्यान दिएर हेर्नुहोस् है। नाम वा सर्वनामको गुण, दोष, सङ्ख्या, मात्रा आदि बुझाउने शब्दलाई विशेषण भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, विशेषण केलाई भनिन्छ? ल हेर्नुहोस्, फेरि एकचोटि हेर्नुहोस्, नाम वा सर्वनामको गुण, दोष, सङ्ख्या, मात्रा आदि बुझाउने शब्दलाई विशेषण भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, विशेषण केलाई भनिँदो रहेछ? ल जान्नुभयो होइन? अब विशेषणका प्रकारहरू पढ्ने है। विशेषणका प्रकारहरू धेरै छन्। गुणबोधक विशेषण, परिमाणबोधक विशेषण, सङ्ख्याबोधक विशेषण अनि सर्वनामिक विशेषण, भेदक विशेषण धेरै छन्। तर तपाईहरू ठुलो क्लासमा गएपछि, माथिल्लो क्लासमा गएपछि यी सबै विशेषणहरू पढ्नुहुनेछ। र अहिले तपाईहरूको पुस्तकमा यहाँ 3 प्रकारका विशेषण मात्रै दिएको छ।
यी विशेषणको बारेमा पढौँ है। अब हामी ल हेर्नु विशेषणका प्रकारहरू हेर्नुहोस्। गुणबोधक विशेषण, परिमाणबोधक विशेषण, सङ्ख्याबोधक विशेषण। ल विद्यार्थी भाइ बहिनीहरू, गुणबोधक विशेषण केलाई भनिन्छ त? अब गुणबोधक विशेषण भनेको के हो? ल ध्यान दिएर सुन्नुहोस् है। विद्यार्थी भाइ बहिनीहरू, कुनै पनि नाम वा सर्वनामको गुण, दोष, अवस्था वा विशेषता आदि बुझाउने शब्दलाई के भनिन्छ भन्दा गुणबोधक विशेषण भनिन्छ। जस्तै यी शब्दहरू रातो, कालो, मिठो, अमिलो, पिरो, असल, खराब, धनी, गरिब जस्ता शब्दहरू के हुन् त? गुणबोधक विशेषण हुन्। जस्तै हेर्नुहोस्, धनी, हाम्रो छिमेकी धनी छन्। यो छिमेकीको विशेषण के भयो? धनी भयो। त्यस्तै गरी हेर्नु, राम निकै ज्ञानी छ। रामको विशेषण के भयो? ज्ञानी भयो। र यो राम भनेर चिनिने केटाको विशेषण के रहेछ भन्दा ज्ञानी। यस्ता शब्दहरू के हुन् त? गुणबोधक विशेषण हुन्। त्यसै गरी अर्को हेर्नुहोस्, परिमाणबोधक विशेषण। अब परिमाणबोधक विशेषण केलाई भनिन्छ? ल ध्यान दिएर सुन्नुहोस् है। कुनै पनि वस्तुको मात्रा वा परिमाण बुझाउने शब्दलाई परिमाणबोधक विशेषण भनिन्छ। ल कुनै पनि वस्तुको मात्रा वा परिमाण बुझाउने शब्दलाई के भनिन्छ? परिमाणबोधक विशेषण भनिन्छ। जस्तै यी शब्दहरू हेर्नुहोस्, धेरै, थोरै, अलिकति, ज्यादा, सबै, सम्पूर्ण, कम, प्रशस्त, यी शब्दहरू के हुन् त? परिमाणबोधक विशेषण हुन्। ल विद्यार्थी भाइ बहिनीहरू, सङ्ख्याबोधक विशेषण हेर्नुहोस्। अब सङ्ख्याबोधक विशेषण केलाई भनिन्छ? ल कुनै पनि व्यक्ति वा वस्तुको सङ्ख्या बुझाउने शब्दलाई सङ्ख्याबोधक विशेषण भनिन्छ। कुनै पनि व्यक्ति वा वस्तुको सङ्ख्या बुझाउने शब्दलाई सङ्ख्याबोधक विशेषण भनिन्छ। जस्तै यहाँ हामी पढ्यौँ, हेर्नुहोस्, 4, 10, 15, 20, प्रथम, द्वितीय, दोब्बर, तेब्बर जस्ता शब्दहरू के हुन् त? सङ्ख्याबोधक विशेषण हुन्। विद्यार्थी भाइ बहिनीहरू, हामी विशेषण केलाई भनिन्छ र विशेषणका प्रकारहरू भनेर हामी पढ्यौँ। अब अभ्यासमा हेर्नु, पृष्ठ नम्बर 25 को अभ्यास हेर्नु। 1 नम्बर जोडा मिलाऊ दिएको छ। यो जोडा मिलाऊ म बोर्डमा लेखिदिन्छु, तपाईँहरू ध्यान दिएर बोर्डमा हेर्नुहोस् है। जोडा मिलाऊ। 1 नम्बर हेर्नु, गुणबोधक विशेषण, 2 परिमाणबोधक विशेषण, 3 सङ्ख्याबोधक विशेषण। अर्कोतिर हेर्नु, 4, 10, 15, रातो, निलो, असल, धेरै, थोरै, अलिकति। ल यिनी शब्दहरू कुन कुन विशेषण हुन् हामी यहाँ जोडा मिलाउँछौँ, हेर्नुहोस् है। ल गुणबोधक विशेषण कुन होला? ल भन्नुहोस्, रातो, निलो, असल, जोडा मिलाउनुहोस्। परिमाणबोधक विशेषण, परिमाणबोधक विशेषण के हो? ल हेर्नु, धेरै, थोरै, अलिकति, परिमाणबोधक विशेषण। त्यसै गरी सङ्ख्याबोधक विशेषण, सङ्ख्याबोधक विशेषण के हो? 4, 10, 15, यी सङ्ख्याबोधक विशेषण हुन्। विद्यार्थी भाइ बहिनीहरू, यो जोडा मिलाऊ आफ्नो कापीमा राम्रा अक्षरमा लेख्ने र पढ्ने गर्नुहोला है। अब आफ्नो पुस्तकको 2 नम्बरमा हेर्नु, खाली ठाउँ भर भनेर दिएको छ। यो क नम्बरमा हेर्नु, गुणबोधक विशेषण। गुणबोधक विशेषण पछाडिपट्टि यहाँ हेर्नुहोस्, रातो दिएको छ अनि यहाँ खाली ठाउँ छ, डट डट गरेर रातो पछाडि खाली ठाउँ छ, अनि राम्रो, अनि फेरि खाली ठाउँ, अनि धनी, धनी पछाडि पनि खाली ठाउँ छ। अब यहाँ हामी तीनवटा शब्दहरू लेख्ने हो। यो रातो पछाडि के लेख्ने हामी? ल भन्नुहोस्, हामीले यहाँ पढिसकेका छौँ गुणबोधक विशेषण। रातो अनि यहाँ कालो लेख्नुहोस् है, कालो। अनि राम्रो यहीँ छ, राम्रो पछाडिको शब्द लेख्नुहोस् असल, असल लेख्नु। अनि धनी शब्द यहीँ छ, धनीभन्दा पछाडिपट्टिको यो खाली ठाउँमा गरिब शब्द लेख्नुहोस् है। ल हेर्नु, रातो अनि कालो, राम्रो, असल, धनी, गरिब भनेर यी खाली ठाउँमा शब्दहरू भर्नुहोस् है। अब ख नम्बर हेर्नु, परिमाणबोधक विशेषण। परिमाणबोधक विशेषणमा यहाँ हेर्नु, धेरै दिएको छ, धेरै पछाडि के छ? खाली ठाउँ छ। अनि फेरि अर्को शब्द हेर्नु, प्रशस्त, यसको पछाडि पनि खाली ठाउँ छ। अब यो खाली ठाउँमा हामीले कुन शब्द लेख्ने त? ल भन्नुहोस्। धेरै डट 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 हेरेर यहाँ खाली ठाउँ छ, अनि यो खाली ठाउँमा थोरै लेख्नुहोस् है। अनि प्रशस्त पछाडिको खाली ठाउँमा तपाईँहरू सम्पूर्ण लेख्नुहोस्, कम लेख्नुहोस्, ज्यादा लेख्नुहोस्, कुनै एउटा शब्द लेखेर यो खाली ठाउँ पुरा गर्नुहोस् है। अब ग नम्बर हेर्नु, सङ्ख्या बोधक विशेषण। सङ्ख्या बोधक विशेषणमा यहाँ 4 दिएको छ, अनि 4 पछाडि के छ? खाली ठाउँ छ। अनि 15 छ, 15 पछाडि फेरि के छ? यहाँ डट डट गरेर खाली ठाउँ दिएको छ। अब हामी यहाँ कुन कुन शब्द लेख्छौँ? सङ्ख्याबोधक विशेषणमा कुन शब्द पर्छ? ल हामी पुस्तकमा पढिसकेका छौँ। ल आफ्नो पुस्तक हेर्नुहोस्, 4 अनि यस यहाँ पछाडिको खाली ठाउँमा 10 लेख्नुहोस् है। 10 पछाडि 15 छ, 15 पछाडिको यो खाली ठाउँमा 20 लेख्नुहोस् है। ल विद्यार्थी भाइ बहिनीहरू, यसै गरी यो 2 नम्बरको खाली ठाउँमा यी शब्दहरू लेखेर यो खाली ठाउँ पुरा गर्नुहोस् र राम्रा अक्षरमा आफ्नो कापीमा पनि लेख्ने र पढ्ने गर्नुहोस् है। र अब प्रश्न नम्बर 3 हेर्नुहोस्, लाली गुराँस पाठबाट 10वटा विशेषण खोजेर लेख भनेको छ। हामीले पाठ 3मा लाली गुराँस पाठ पढेका छौँ। यो लाली गुराँस पाठबाट 10वटा, कुनै पनि 10वटा शब्दहरू, विशेषणका शब्दहरू खोजेर आफै लेख्नुहोस् है। ल विद्यार्थी भाइ बहिनीहरू, आफ्नो पुस्तकको पाना फर्काउनुहोस्, पृष्ठ नम्बर 26मा हेर्नुहोस्। पृष्ठ नम्बर 26मा यहाँ थप जानकारी भनेर यहाँ खेतीपाती गर्दाखेरि प्रयोग गरिने साधनहरू दिएको छ। ल आफ्नो पुस्तकमा हेर्नुहोस्, ध्यान दिएर हेर्नुहोस् अनि सुन्नुहोस् है। नेपाल कृषि प्रधान देश हो। यहाँ धान, मकै, गहुँ, कोदो, जुट, आलु, उखु आदिको खेती गरिन्छ। पहाड र तराई सबैतिर खेतीपाती गर्दा आवश्यक पर्ने र प्रयोग गरिने केही साधनहरूको नाम यस प्रकार छ। र विद्यार्थी भाइ बहिनीहरू, खेतीपाती गर्दा खेतबाली लगाउँदाखेरि प्रयोग गरिने साधनहरू यहाँ हेर्नुहोस्, चित्रमा दिएको छ। यहाँ गोरु दिएको छ अनि तलपट्टि हलोको चित्र देख्नुभयो, यो हलो हो। र खेतीपाती गर्दाखेरि प्रयोग गरिने साधनहरू के के चाहिँदो रहेछन् ल हेर्नुहोस् यहाँ शब्दहरू, ल हेर्नुहोस् है। हलो, जोतारो, फाली, नारा, पटाहा, समाहा, कोदालो, कोदाली, कुटो, जुवा, अनौ, करुवा, सोइला, दाँते, फरुवा, मुहला, मखौरो। ल विद्यार्थी भाइ बहिनीहरू, यी साधनहरू खेतीपाती गर्दाखेरि प्रयोग गरिने साधनहरू हुन्। ल तपाईँहरू राम्रा अक्षरमा यी साधनहरूको नाम लेख्ने र यो गोरुको चित्र र हलोको चित्र पनि बनाउनुहोला। र आजको गृहकार्य यो विशेषणका विशेषण कति प्रकार, विशेषणका प्रकारहरू अनि विशेषण केलाई भनिन्छ अनि अभ्यासमा रहेको जोडा मिलाउ 1 नम्बर अनि 2 नम्बर खाली ठाउँ भर, यो तपाईँहरूको लागि आजको गृहकार्य हो। आफ्नो कापीमा राम्रा अक्षरमा लेख्ने र पढ्ने गर्नुहोला। योभन्दा अगाडिको कक्षामा पनि म तपाईँहरूलाई अभ्यासका प्रश्नहरू लेख्न दिइराखेकी छु, गर्नुभएको छ होला, नगरेको भए पनि गर्नुहोला। र आज हामी पाठ 3 पढेर सिद्धाइसकेका छौँ। ल भोलिको कक्षामा हामी पाठ 4 पढ्नेछौँ। आजलाई यति पढ्छौँ। ल धन्यवाद।